भ्रष्टाचारीहरूलाई जेलमा कोच्नुपर्छ।
दुर्गा प्रसाईजीलाई पनि यही भन्न चाहन्छु, पक्राउ पुर्जी जारी भए पनि देशको लागि केही गर्न सकिन्छ।
आफ्नो कुरामा जहिले पनि वकिल बन्छौँ र अरूको कुरामा जहिले पनि न्यायाधीश बन्न सिपालु हुन्छौँ।
बालेन शाहज्यू पनि मिलेर जानुपर्ने जरुरी छ।
राजनीतिक कुरा गरौँ, राजनीतिक सुन्ने मान्छे भागिसक्यो।
चिसो भनेकै कोका कोला, पत्रकार भनेकै ऋषि धमला।
कहिलेसम्म रहने होला नेताको मन परी म त राई जुमा जुमा क्या मन के छ हो राई जुमा।
सबले उठाए, म पनि स्वर्ग जाने, म पनि स्वर्ग जाने, म पनि स्वर्ग जाने।
भ्रष्टाचार विरोधी अभियानको नेतृत्व पनि तपाईँले गर्नुहोस् ओमजी, तपाईँलाई हाम्रो सहयोग र साथ छ।
जुन दुर्घटना घट्यो त्योभन्दा ठुलो दुर्घटना त गलत व्यक्ति भेट्टाउनुलाई ठुलो दुर्घटना भन्न सकिन्छ।
महानायक राजेश हमालपछि यो सिनेमा इन्डस्ट्रिजलाई धान्न सक्ने त्यसपछिको फिगरमा उहाँहरू आउनुहुन्छ। विनम्रता पनि त्यत्तिकै छ।
त्यसकारणले मानिस जहिले पनि वनको बाघले खाओस् कि नखाओस्, मनको बाघले बढी खान्छ मान्छेलाई।
युवाहरूले नेतृत्व गर्ने हो, युवाहरूले देश बनाउने हो, युवाहरूले अब देशमा भएका हरेक व्यक्तिलाई अन्त्य गर्ने हो।
तपाईँ कति लामो बाँच्नुभयो यसले अर्थ राख्दैन। तपाईँले यो नेसनको लागि, मानवताको लागि कति ठुलो कन्ट्रिब्युसन गर्नुभयो त्यो कुरोले खास अर्थ राख्दछ।
सोच्छौँ देशले गरेन, देशले गरेन, वास्तवमा पहिला आफै गर्न तयार हुन्छ, देशले नगर्ने चिजको लागि त बिस्तारै प्रोसेसहरू छँदैछ।
सडक बनाउनुहोस्, सडकमा दुर्घटना किन बढ्यो? पार्टीको नेता हुनु पर्दैन भ्रष्टाचार विरोधी अभियानमा लाग्नको लागि। जनता उठ्नुपर्छ अनि मात्र भ्रष्टाचार अन्त्य हुन्छ। भ्रष्टाचारीहरू डराउँछन् जनता।
र यस कार्यक्रममा वरिष्ठ पत्रकार ऋषि धमलाज्यू पाल्नु भएको छ। यहाँलाई म विशेष अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया तालीले साथ दिनुहोला। हामी त्यस्तै गरी हामी माझ पत्रकार नवीन धमलाज्यू उपस्थित हुनुहुन्छ। यहाँलाई म विशेष अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। खबर बुलेटिन टिभीबाट देवराजज्यू हुनुहुन्छ। यहाँलाई म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी मिडिया ताजा खबरबाट आशिष नेपालज्यू हुनुहुन्छ। यहाँलाई म आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी लेकाली खबरबाट ओम प्रकाश गिरीज्यू, यहाँलाई पनि म अतिथि आसन ग्रहणका निम्ति अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हाम्रो खबर बुलेटिनबाट ज्याक्सनज्यू हुनुहुन्छ। यहाँलाई म आसन ग्रहणका निम्ति अनुरोध गर्न चाहन्छु। हामी मन्तव्यकै क्रममा रहेका छौँ। यस कार्यक्रममा आफ्नो सान्दर्भिक भनाई आफ्नो विशेष अतिथिको मन्तव्य राखिदिनु हुन वरिष्ठ पत्रकार ऋषि धमलाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार आदरणीय पत्रकार साथीहरू, उपस्थित महिला तथा सज्जनवृन्द, मञ्चमा आसीन गर्ने मान्य प्रतिष्ठित व्यक्तित्वहरू, योगदान राष्ट्रको लागि कार्यक्रमका संयोजक अध्यक्ष, जसले समाजलाई रूपान्तरण गर्नको लागि, समाजलाई परिवर्तन गर्नको लागि, समाजमा भएका विकृति, विसङ्गति, अन्याय र अत्याचार र शोषणको विरुद्ध गोलबन्द गरेर समाजमा राम्रा काम गर्ने मान्छेहरू पनि छन्, देश बनाउन चाहने मान्छेहरू पनि छन्, समाजलाई रूपान्तरण गर्न चाहने मान्छेहरू पनि छन् भन्ने एउटा सोच राखेर उप्रेतीजीले जुन एउटा अभियान चलाउनु भएको छ, म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमले समाजलाई एउटा सन्देश दिएको छ र जुन राष्ट्रको लागि योगदान कार्यक्रमको हामी चौथौँ निमित्त वार्षिक साधारण सभामा छौँ र यो वार्षिक साधारण सभाबाट उहाँकै नेतृत्वमा, किनभने उहाँ जस्तो एउटा योग्य सक्षम व्यक्ति ओमजी, यो किन साधारण सभा भएको कारणले गर्दाखेरि ओमजी मैले चिनेको, जानेको, बुझेको यस कारणले भनिरहेको छु, राम्रो, योग्य, सक्षम यस कारणले भनिरहेको छु। म अस्ति चितवनमा पनि गएँ, चितवनमा उहाँले देशभरिका मान्छेहरूलाई समेटेर एउटा राष्ट्रमा चाहिँ राम्रा मान्छे छन् र राष्ट्र बनाउनको लागि यी राम्रा मान्छेहरूलाई गोलबन्द गर्नुपर्छ, यी मान्छेहरूको बिचमा सहकार्य हुनुपर्छ, यी मान्छेहरूको बिचमा एकता हुनुपर्छ, सद्भाव हुनुपर्छ, सहयोग र समर्थन हुनुपर्छ भनेर उहाँले जुन किसिमको अभियान सुरु गर्नुभयो त्यसलाई मैले साथ दिन म चितवनमा पनि पुगेँ र आज पनि उहाँलाई म कार्यक्रम हुँदाहुँदै अहिले रिपोर्टर्स क्लबमा 3 बजे कार्यक्रम छ, यो कार्यक्रम सँगसँगै म अर्को कार्यक्रममा यहीँबाट जानुपर्ने भएको कारणले गर्दाखेरि मैले बिचैमा उहाँसँग समय मागेँ र म यो राष्ट्रको लागि योगदान भन्ने यो कार्यक्रमको जुन किसिमको एउटा सोच छ, उहाँको एउटा भिजन छ, यो भिजनलाई नेपाली मिडिया इन्डस्ट्रीले, हामी जस्ता सञ्चारकर्मीले जहिले पनि सहयोग गर्नेछ, साथ दिनेछ र समर्थन गर्नेछ। राष्ट्र आज सङ्कटमा छ, देशमा आज भ्रष्टाचार छ, आज देशमा कुशासन छ, आज देशमा जनताले सुशासनको प्रत्याभूति गर्न पाएका छैनन्। र म भन्छु, राष्ट्रको लागि योगदान कार्यक्रमले एउटा अभियान समाजमा सुरु गर्नुपर्छ। भ्रष्टाचार विरोधी अभियानको नेतृत्व पनि तपाईँले गर्नुहोस् ओमजी, तपाईँलाई हाम्रो सहयोग र साथ छ। अब यो देश बनाउने हो भने भ्रष्टाचारीहरूलाई जेलमा कोच्नुपर्छ, जुनसुकै पार्टीको किन होस्। हामी एउटा अभियानमा लागौँ। मेरो अनुरोध छ, देशमा व्यतिथि छ, भ्रष्टाचार छ, देशमा धेरै किसिमको समस्या छ। त्यो समस्याको समाधान अब युवाहरूले गर्ने हो। युवाहरू आउने हो, युवाहरूले नेतृत्व गर्ने हो, युवाहरूले देश बनाउने हो, युवाहरूले अब देशमा भएका हरेक व्यतिथिलाई अन्त्य गर्ने हो र समाजमा सकारात्मक सोच राखेर, सकारात्मक दृष्टिकोण राखेर समाजलाई रूपान्तरित गर्दै समृद्धिशाली र सम्पन्न नेपाल बनाउने एउटा अभियानमा यहाँहरू सबै लाग्नुहोस्। मेरो सबैलाई बधाई र सफलताको शुभकामना छ। जहिले पनि ऋषि धमला तपाईँहरूको साथमा रहनेछ र मैले उठाएको एउटा एजेन्डा आज राष्ट्रव्यापी रूपमा अगाडि बढ्यो। म खुसी छु। म सडकमा जाँदाखेरि सडकमा भएको खाल्टाखुल्टी, सडक किन पिच भएन भनेर मैले देशव्यापी रूपमा गएको थिएँ। सरकारले छुट्यायो 1 अर्ब रुपियाँ र दसैँ अघि मन्त्रीले भन्नुभएको छ सबै ठाउँको खाल्टाखुल्टी म पुरा गर्छु, पुर्छु भन्नुभएको छ उहाँले। मैले भनेको छु सडक बनाउनुहोस्, सडकमा दुर्घटना किन बढ्यो? जब म, तपाईँहरूलाई थाहा छ, नागढुङ्गादेखि मुगलिङ सडकमा पुगेँ, त्यसपछि मुगलिङदेखि पोखरा पुगेँ, नारायणघाट बुटोल पुगेँ, त्यसपछि काठमाडौँ मात्र होइन, त्यसपछि खावा सडकमा पुगेँ, त्यसपछि 12 बिसेर तातो पानी पुगेँ र अहिले काठमाडौँका सडकहरू धमाधम खाल्टाखुल्टी पूर्ण र पिच हुन थालेका छन्। अहिले सञ्चार क्षेत्रको ध्यान त्यो सडकमा भएको खाल्टाखुल्टी पुर्नुपर्छ भन्ने एउटा अभियानमा छ। सबै मिडियाको हेडलाइन बनेको छ पछिल्लो समय, नत्र भने सडकको बारेमा कुनै पनि पत्रिका र मिडियाले समाचार बनाउँथेन। किन म किन सडकमा गएँ? मैले देखाएँ। मलाई धेरैले भन्यो ऋषि धमला जस्तो टेलिभिजनको चाहिँ चेयरम्यान जस्तो मान्छे किन गयो सडकमा? माइक बोकेर म गएँ र मैले एउटा अभियान सुरु गरेको छु। अर्को अभियान छ मेरो अब सुशासनको लागि भ्रष्टाचार विरोधी अभियान। त्यसमा सबैलाई म आग्रह गर्न चाहन्छु, गणेश उप्रेतीजी हिम्मत गर्नुहोस्। पार्टीको नेता हुनु पर्दैन भ्रष्टाचार विरोधी अभियानमा लाग्नको लागि। जनता उठ्नुपर्छ अनि मात्र भ्रष्टाचार अन्त्य हुन्छ। भ्रष्टाचारीहरू डराउँछन्, जनता शक्तिशाली हुन्छन्। त्यसैले हामी सबैले एउटा सङ्कल्प गरौँ, समाजलाई रूपान्तरित गरौँ र भ्रष्टाचार आजको यो देशको महारोग हो, यसलाई जरैदेखि उखालेर फालौँ, शल्यक्रिया गरौँ। सानोतिनो शल्यक्रियाले पुग्दैन भ्रष्टाचारलाई कारवाही गर्नलाई। ठुलो हिम्मत भएको, साहसिलो, हिम्मतिलो र मिस्टर क्लिन चाहिन्छ, क्लिन। त्यसैले आजको कार्यक्रममा यहाँहरू सबैलाई अभिनन्दन गर्दै, यहाँहरूको जहिले पनि सहयोग र समर्थन यहाँहरूप्रति गर्दै, आगामी दिनमा पनि सहयोग र समर्थन गर्ने सङ्कल्प गर्दै म बिदा हुन चाहन्छु। र देश बनाउने अभियानमा यो संस्थाले महत्त्वपूर्ण भूमिका निर्वाह गरोस् भन्दै म बिदा हुन्छु। हस्त नमस्कार।
धेरै धेरै धन्यवाद छ, आफ्नो सान्दर्भिक भनाइहरू राखेर गइसक्नु भएको छ। हाम्रो विशेष अतिथि आजको वरिष्ठ पत्रकार ऋषि धमलाज्यू, यहाँलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
भर्खरै चिसो भनेकै कोका कोला, पत्रकार भनेकै ऋषि धमला भनेर हमेसा सम्झना राखिने एक टिपिकल फेस ऋषि धमलाजीले योगदान राष्ट्रको लागि भन्ने यो संस्थालाई आशीर्वचन दिएर गइसक्नु भएको छ। उहाँ सेलिब्रेटी पत्रकार पनि हुनुहुन्छ र एलिजा बहिनीलाई पनि शुभकामना सुनाइदिनु होला। ड्यासमा नेपालको स्वनामधन्य नायक जो आफैमा एउटा लेजेन्डरी व्यक्तित्वको रूपमा कहलाइसक्नु भएको छ, एक मात्र होइन दुई हुनुहुन्छ इतिहास बोक्नुभएका आदरणीय नायक द्वय श्री निखिल उप्रेतीज्यू, जसलाई एक्सन किङ पनि भनिन्छ, त्यसै गरी मल्टी ट्यालेन्ट नायकको रूपमा दर्ज हुनुभएका आदरणीय रमेश उप्रेतीज्यू। उप्रेतीहरूकै रजगज चलिरहेको छ, किनभने हाम्रो ओम उप्रेतीजीको जुन अत्यन्तै सक्रियता बढेको छ अहिले, खास गरी सामाजिक काममा उहाँले आफ्नो गोजीबाट करोडौँ रुपियाँ खर्च गरेर साँच्चै राष्ट्रलाई योगदान दिनुभएको छ। नमुना व्यक्तित्व, सल्युट गर्छु, ह्याट्सअप, सलाम। र योगदान राष्ट्रको निम्ति नामै काफी छ, Contribution for nation, for the nation. तपाईँहरूले जो काम गर्नुभएको छ तपाईँहरूबाट धेरैले सिक्नुपर्छ जस्तो मलाई लाग्छ। निखिल उप्रेतीज्यूको परम पूज्य पिताज्यू यहाँ स्टेजमा हुनुहुन्छ, उहाँ धन्य हुनुहुन्छ। उहाँको एकजना सुपुत्र अस्ति भर्खर नेपाल सरकारको रक्षा मन्त्री हुनुहुन्थ्यो, हरि सर, कमरेड हरिज्यू भन्छौँ हामी। र एकजना निखिल उप्रेतीज्यू कसले चिन्दैन उहाँलाई, र उहाँको आफ्नै खालको व्यक्तित्व कृतित्व छ। खास गरी मोटिभेसनल स्पिकरको रूपमा पनि कतिपयले उहाँलाई प्रशंसा गरेको मैले देखेको छु। सायद 12 गाउँ हेर्ने पनि तयारी गर्दै हुनुहोला, छक्का पन्जा 12 गाउँ। जय साहब आगामी फिल्म अनि निखिल सरको कुनै फिल्म आउँदै भए हामीले सूचना पाऊँ, हामी हेर्न एक्साइटेड छौँ। उहाँहरूलाई म रियल नायक भन्छु, जसले समाजको निम्ति योगदान गर्नुभएको छ। महानायक राजेश हमालपछि यो सिनेमा इन्डस्ट्रिजलाई धान्न सक्ने त्यसपछिको फिगरमा उहाँहरू आउनुहुन्छ। विनम्रता पनि त्यत्तिकै छ। अब यहाँ समाजको लब्ध प्रतिष्ठित गण्यमान्य व्यक्तित्वहरू स्टेजमा धेरै हुनुहुन्छ, धेरै नबोलौँ। जोगीहरूको अखडामा बसेर कहिले नटुङ्गने वेदान्ती बहस गर्नुको कुनै अर्थ पनि छैन। अर्थ न व्यर्थ गोविन्द गाई, नाइटोको औषधि टाउकोमा लाई भने जस्तो आत्मप्रशंसामा रमाउनु पनि हुँदैन। मलाई एउटै कुरा सम्झना हुन्छ, victory has thousands father but defeat is always orphan भनेर महान अभिव्यक्ति दिने all time best American legendary राष्ट्रपति जोन एफ केनेडीले भन्नुहुन्थ्यो, तपाईँ कति लामो बाँच्नुभयो यसले अर्थ राख्दैन। तपाईँले यो नेसनको लागि, मानवताको लागि कति ठुलो कन्ट्रिब्युसन गर्नुभयो त्यो कुरोले खास अर्थ राख्दछ। त्यस कारणले गर्दाखेरि योगदान राष्ट्रलाई यो जुन ब्यानरमा तपाईँहरूले काम गरिरहनु भएको छ, पूर्व मेचीदेखि महाकालीसम्म फिजिएर तपाईँहरूले आफ्नो गोजीको पैसा खर्च गरेर स्वयंसेवाको भावमा काम गरिरहनु भएको छ। स्वास्थ्य क्षेत्रमा, सामाजिक सुधारको क्षेत्रमा, सरसफाइको सवालमा तपाईँहरूले जुन जुन बोल्ड कदम उठाउनु भएको छ। राजनीतिमा लाग्ने मान्छेहरू सेवा भाव होइन मेवा भावको आधारमा गाइडेड भइरहेको बेला गीताको सार नपछ्याइकन कर्म गर, फलको आशा नगर। अर्थात् कर्म गर्ने मात्रै तिम्रो दायित्व हो, फल दिने त भगवान परमात्मा हुनुहुन्छ भन्ने मान्यतालाई आत्मसात नगरिकन मेवाको लोभसहित गरिएको सेवाको कुनै पनि अर्थ छैन। मैले आत्मविज्ञापन गरेको होइन, मैले गरिब दुखी रोगी असहायको लागि आफ्नो गोजीबाट लाखौँ रुपियाँ मैले पीडितहरूलाई सहयोग गरेको छु र योगदान राष्ट्रको लागि यो संस्थाको निम्ति पनि मैले केही गर्ने सोच राखेको छु। यो देशका सांसद, मन्त्री, प्रधानमन्त्रीहरूले यो राष्ट्रको लागि कति गर्न सक्नुभयो, म यही भन्छु। र सबै मिलेर जानुपर्ने अवस्था छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिनको निम्ति नेपालबाट प्रस्थान गरिसक्नु भएको छ। उहाँ बालेन शाहज्यू पनि मिलेर जानुपर्ने जरुरी छ। आज देशमा विभाजन आएको छ, फुट आएको छ जाति, भाषा, वर्ण, लिङ्गको बिचमा। उही स्यामुअल पी हन्टिङटनको The Clash of Civilization and Remaking of World Orderमा भने जस्तै सभ्यताहरूको, जातिहरूको द्वन्द्व गराउने देशी विदेशी षड्यन्त्रको बिचमा पनि जसरी योगदान राष्ट्रलाई भन्ने यो संस्थाले गजब काम गरिरहेको छ, म यही भन्न चाहन्छु। दुर्गा प्रसाईजीलाई पनि यही भन्न चाहन्छु, पक्राउ पुर्जी जारी भए पनि देशको लागि केही गर्न सकिन्छ। तपाईँको तर्फबाट पनि योगदान राष्ट्रको लागि भने जस्तै तपाईँले नेसनको लागि केही कन्ट्रिब्युसन गर्ने कुरा सोच्नुपर्छ। अन्तिममा यहाँ सहभागी हुनुभएका आदरणीय महानुभावहरू, आज तपाईँहरूको वार्षिक साधारण सभा पनि हो। यहाँ माननीय मन्त्रीजी, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मेरा परम मित्र पनि हुनुहुन्छ। हामी पोलिटिकली फरक डिफ्रेन्ट धारमा विश्वास राखे पनि उहाँ पनि एउटा जुझारु व्यक्तित्व हुनुहुन्छ। उहाँलाई पनि हामीले शुभकामना दिएका छौँ। उहाँको हतार रहेछ, जिटिजेडको मिटिङको निम्ति उहाँ चाँडोभन्दा चाँडो निस्किनु भएको छ। मैले यहाँ देखिरहेको छु ओम उप्रेती सरको धैर्यताको बाँध टुट्न सक्छ। रमेश उप्रेतीज्यूको स्पिच सुन्न तपाईँहरू आतुर हुनुहुन्छ। म यति मात्रै भन्न चाहन्छु, एकले थुकीमा नदी सुकी, सयले थुकीमा नदी, कुण्ड कुण्ड पानी, मुण्ड मुण्ड बुद्धि। त्यस कारणले गर्दाखेरि आउनुहोस्, राष्ट्र निर्माणको लागि हातमा हात मिलाउँ, काँधमा काँध मिलाउँ, हामी अगाडि बढौँ र हामी सबै एक ढिक्का भएर अगाडि बढ्नु जरुरी छ। अहिले समाजमा फुट छ, विभाजन छ र सामाजिक सद्भाव बिथोलिएको छ। हामी बुद्धको देशमा छौँ। यो शान्तिको परेवा उडेको देशमा हिंसाका बाजहरू उड्नु हुँदैन भन्ने मान्यता हामीले राखेका छौँ। त्यस कारणले गर्दाखेरि हिंसा, हत्या, क्रूरता, निषेधको कुरा छोडेर नेल्सन मण्डेलाले फर्गिभ बट not फर्गेटको मान्यता अन्तर्गत लङ वाक टु फ्रिडममा भने जस्तै विरोधीहरूलाई पनि माफ दिने धैर्यता हामीमा हुनुपर्छ। सबै मिलेर अगाडि बढ्नुपर्छ भन्दै योगदान राष्ट्रको निम्ति अगाडि बढोस्। तपाईँहरूको यो सतत अभियानमा म पुण्य गौतम र हाम्रो आदरणीय नायक द्वयले पनि एकछिनपछि कमिटमेन्ट व्यक्त गर्नुहुन्छ र विभिन्न विधाका लब्ध प्रतिष्ठित स्वनामधन्य व्यक्तित्वहरू, महिला सज्जन वृन्दहरूले पनि प्रतिबद्धता व्यक्त गर्नुहुनेछ र हामी सबै सामाजिक रूपान्तरणको निम्ति, नेपालको आर्थिक सामाजिक राजनीतिक रूपान्तरणको निम्ति गोलबद्ध भएर अगाडि बढ्नेछौँ। मनसा वाचा कर्मणा यो देशको रूपान्तरण विकासको निम्ति हाम्रो कन्ट्रिब्युसन हुनेछ भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, अभिवादन।
यहाँ उपस्थित सबैमा मेरो नमस्कार। समय छोटो भएको कारणले गर्दाखेरि हामी विषयवस्तुमा नै जाँदा ठिक हुन्छ जस्तो लाग्छ र कुराहरू पनि खासै नौलो जस्तो त के हुनु र, म हरेकचोटि उसमा योगदान राष्ट्रको लागि कार्यक्रममा त सधैँ जसो गरी उपस्थित भइ नै राखेको छु र योचोटि पनि उपस्थित हुन पाएँ र योचोटिको उपस्थितिमा मैले सँगै बुवालाई पनि लिएर आएको छु। अझ टाइम भएको भए अब ओमबाट बुवालाई पनि अलिकति ट्रेनिङ दिलाउँला भन्ने मेरो सोच थियो। किन पनि भने वास्तवमा भन्ने हो भने गाउँ गाउँ अब युवाहरूको यङ्स्टरहरूको कम हुँदै जाँदैछ र हरेक गाउँ एउटा अवस्थाले एउटा रिस्की अवस्थाबाट गुज्रिँदै नै छ। कसैलाई केही भइहाल्यो भने पनि कोही व्यक्ति भेटिहाल्नलाई बहुत गाह्रो अवस्था छ र भेटि नै हाल्यो भने पनि उसले कतिको जान्दछ आपतकालीन अवस्थामा त्यो पनि थाहा नहुन सक्दछ र त्यो थाहा नहुँदाखेरि जुन दुर्घटना घट्यो त्योभन्दा ठुलो दुर्घटना त गलत व्यक्ति भेट्टाउनुलाई ठुलो दुर्घटना भन्न सकिन्छ। त्यसैले भनिन्छ नि, जहाँ समस्या अप्ठ्याराहरू आउँछ र त्यहाँ उपायहरू पनि बन्न थाल्छ। सायद देशको यो अवस्था हुँदै जाने भएर होला ओमको दिमागमा पनि एउटा सोच आयो कि होइन, योगदान राष्ट्रको लागि नामले भए पनि हामीले प्राथमिक उपचारको चाहिँ ट्रेनिङ दिनुपर्छ भनेर। म सधैँ जसो कार्यक्रममा आउँदा उसको तारिफ गर्ने गर्छु र वास्तवमा तारिफ लायक नै उसले काम गरिरहेको। हरेक घरमा हरेक व्यक्तिले योगदान राष्ट्रको लागिले जुन ट्रेनिङ दिइराखेको छ सबैले लिने हो भने हामी डाक्टरबाट पुग्नुभन्दा पहिला नै पनि हामीहरू उपचार गर्न सक्छौँ र त्यसलाई रिलिफ गर्न सक्छौँ। अघि मैले भनिहालेँ, दुर्घटना एउटा अवस्था हो, तर दुर्घटना भएको बेलामा बचाउन आउने व्यक्ति यदि प्राथमिक उपचारको नलेज छैन भने त्यो अर्को दुर्घटना भइदिन जान्छ, दुर्घटनामाथि अर्को दुर्घटना भइदिन्छ। त्यसैले हामी सबैले जान्नै पर्ने कुराहरू, यो प्राथमिक उपचारका यी चिजहरू जान्नै पर्ने कुराहरू, किनभने अब हामीलाई कहाँ कतिखेर कसरी के हुन्छ भन्ने कसैलाई नै थाहा छैन। त्यसैले यो ट्रेनिङ चाहिँ सबैले लिनुपर्छ। मैले मेरो बुवालाई पनि कन्भिन्स गरेको छु, उहाँ पनि एकदम इच्छुक हुनुहुन्थ्यो, कुनै कार्यक्रममा उहाँलाई पनि म सहभागी गराउँला र आगामी दिनहरूमा पनि योगदान राष्ट्रको लागिले यो कार्यक्रमलाई चाहिँ अझ प्रभावकारी र यो प्रभावकारी हुनलाई हामी सबैको हात चाहिन्छ। त्यसमा सबैले यसको उपयोगिता, यसको भ्यालु यो कति जरुरी छ भन्ने कुरा बस मनन मात्रै गरिदिन जरुरी छ। हरेक चिज हामीहरूले सोच्छौँ देशले गरेन, देशले गरेन, वास्तवमा पहिला आफै गर्न तयार हुन्छ। देशले नगर्ने चिजको लागि त बिस्तारै प्रोसेसहरू छँदैछ त्यसको लागि आवाज उठाउनको लागि, तर हामीले नै यदि गाउँघरमा हामीले सबैलाई सहज तरिकाले अप्ठ्यारोमा सहयोग गर्ने हो भने हामी सबैले यसको नलेज राख्न जरुरी छ। र अर्को कुरा, यो कार्यक्रमलाई योगदान राष्ट्रको लागि यो कार्यक्रमलाई हामीले अझ गाउँ गाउँ पुर्याउनको लागि हामीले के कसरी सहयोग गर्न सक्छौँ? वास्तवमा सहयोग हुन त आजकल सहयोग भनिसके डर लाग्छ, किनभने सहयोगले धेरै किसिमको वितण्डा यो देशभित्र देखाइसकेको छ। तर त्यसमा पनि पक्कै पनि उहाँहरूले बुझ्नुहुन्छ होला, योगदान राष्ट्रको लागिले जुन चिज गर्न खोजेको छ, यदि हामी सबैले उसलाई सहयोग गर्यो भने पक्कै पनि यो देशको लागि ठुलो योगदानको विषय हुन जान्छ। किनभने देशमा स्वास्थ्य भयो भने देशका जनताहरू स्वस्थ र स्वास्थ्यसँग देशका जनताहरूले सरोकार राख्ने हो, बुझ्ने हो भने देश आफै नै स्वस्थ हुने हो। त्यसैले गर्दाखेरि हामी सबैले प्रण गरौँ र यसलाई जति सक्दो प्रचार र सबैबाट पुर्याउने कोसिस गरौँ योगदान राष्ट्रको लागि। र आजको यो कार्यक्रममा मलाई बोलाउनु भयो र यहाँ बोल्ने मौका पनि दिनुभयो। र अर्को कुरा, हामीहरूले यसै गरी अर्को वर्ष पनि योभन्दा हौसलापूर्वक र योभन्दा अझ मजबुत भएर गाउँ गाउँमा जानु छ, त्यो अभियानका साथ हामीले प्रण गर्नेछौँ। योगदान राष्ट्रका लागि हामीहरूले वास्तवमा गाउँ गाउँ पुर्याउनु छ, यही प्रणका साथ हामी अगाडि बढ्ने नै छौँ। यति भन्दै म यो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त नमस्कार।
यथावत राखेँ। एउटा कथा छ, सर्प र भ्यागुता दुईटा खेतमा रहेछन् र दुईटाको कम्पिटिसन परेछ को विषालु भन्ने। सर्पले भन्दो रहेछ म विषालु र भ्यागुताले भन्दो रहेछ म विषालु। को विषालु त त्यसो भए भनिसकेपछि त्यो नजिकैको एउटा किसान छ, त्यो किसानलाई गएर टोकौँ, जसले टोक्दा त्यो किसान मर्छ त्यही विषालु। सबभन्दा पहिला सर्प टोक्न गयो, भ्यागुता छेउमा उभिएर हेऱ्यो, छेउमा बसेको थियो, किनारको भनौँ खेतको आलीमा बसिरहेको थियो। सर्पले गएर स्वाट्ट ठुङ्ग्यो, पानीमा गयो। पछाडि फर्केर हेऱ्यो, भ्यागुता थियो। अनि ए भ्यागुताले टोकेछ भनौँ, उसले पानीले पखाल्यो, घर गयो। अब भोलिपल्ट फेरि किसान आयो जिउँदै, अब टोक्ने पालो थियो भ्यागुताको। सर्प त्यही आलीमा बसेर हेरिरहेको थियो, तर भ्यागुताले ट्याक्क टोक्यो, उफ्रेर खेतमा गयो। यसो हेऱ्यो सर्प दिएको, राम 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 मलाई सर्पले टोक्यो भन्यो, किसान त्यहीँ मऱ्यो। अनि लास्टमा को विषालु भयो? भ्यागुता विषालु भयो। त्यस कारणले मानिस जहिले पनि वनको बाघले खाओस् कि नखाओस्, मनको बाघले बढी खान्छ मान्छेलाई, र त्यो ढाडस दिनका लागि नै प्राथमिक उपचार हो। स्थानीय स्रोत साधनको प्रयोग गरेर बिरामीको अवस्था बिग्रिन नदिनका लागि तपाईँहरूले प्राथमिक उपचारकले जे गर्नुहुन्छ त्यो चिज भनेको ठुलो योगदान हो। हामी आफ्नो कुरामा जहिले पनि वकिल बन्छौँ र अरूको कुरामा जहिले पनि न्यायाधीश बन्न सिपालु हुन्छौँ। हामी बोल्नका लागि आफ्नो कुरामा मिलाएर बोल्नका लागि अरूको विषयमा जज गर्नलाई हामीलाई सजिलो हुन्छ। मैले जहिले पनि भन्छु, म टेलिभिजनको कार्यक्रममा मैले भन्ने गरेको छु, सबैले आफ्नो दायित्व मात्रै निर्वाह गर्ने हो भने राष्ट्रको लागि योगदान हुन्छ। पत्रकारले समाचार लेखिदिने, डाक्टरले उपचार गरिदिने, शिक्षकले पढाइदिने, राजनीतिज्ञले राजनीति गरिदिने, कलाकारले कलाकारिता गरिदिने, सबैले आफ्नो ठाउँबाट काम गरिदिने र हो भनेदेखि राष्ट्र आफै बन्छ। त्यस कारणले गर्दाखेरि मैले जहिले पनि के भन्छु भने यो प्राथमिक राष्ट्रका लागि योगदान एउटा मिसन छ, धेरैवटा मिसन बोकेको छैन नि त। एउटा मिसन, एक घर एक प्राथमिक उपचारक, कति ठुलो योगदान भन्नुहोस् त। आज घर घरमा हृदयघातका बिरामीको सङ्ख्या बढ्दो छ, घर घरमा बालबच्चाहरू खाना अड्किएर त्यत्तिकै मर्ने अवस्था बनेका छन्। एउटा पेटमा केही कुरा अड्क्यो भनेदेखि पानी खुवाउनुहुन्छ कि हुँदैन त्यो पनि थाहा छैन। घाँटीमा केही कुरा अड्क्यो भने पानी खुवाइदिरहेको हुन्छ, हामी गएर श्वास नलीतिर गएर अर्को दुर्घटना निम्ति रहेको हुन्छ। हामीलाई थोरै मात्रै पनि प्राथमिक उपचारको ज्ञान हुने हो भनेदेखि रक्तस्रावसँग रोक्नका लागि के गर्नुपर्छ भन्ने हामीसँग ज्ञान हुँदो हो भनेदेखि त्योभन्दा योगदान के हुन्छ राष्ट्रका लागि? जीवनमा सबैभन्दा ठुलो कुरा भनेको हेल्थ हो। हेल्थ पछाडि अरू चिज जोडिने त हो। व्यक्ति स्वस्थ रह्यो भने सबै कुरा स्वस्थ हुन्छ भनिन्छ नि त। त्यस कारणले गर्दाखेरि प्राथमिक उपचार अभियान जसरी राष्ट्रका लागि योगदान अभियानले लिएको छ, यसको लागि चाहिँ धेरै धेरै धन्यवादको पात्र हुनुहुन्छ ओम सर लगायत यो टिम।
All for one, one for all हो। व्यक्ति सबैका लागि हो, सबै व्यक्तिका लागि हो, एउटै व्यक्तिले सबै केही हुँदैन। त्यसकारणले यहाँ ओमजीको नाम आए पनि सबै त्यत्तिकै भागीदार हुनुहुन्छ। त्यही भएर मैले all for one, one for all भनेको। धेरै धेरै धन्यवाद यो कार्यक्रममा बोलाइदिनु भयो। र अघि निखिल उप्रेती सरले एउटा चिज भन्नुभएको थियो, मलाई मन परेको त्यो चिज, कुनै चिज बिगार्नुभन्दा बरु त्यत्तिकै छोडिदिनुहोस् कहिलेकाहीँ कि। जस्तो मैले एकचोटि कार्यक्रममा पनि भनेको छु, तपाईँ 72 सालको भूकम्पलाई हेर्नुभयो भने घरमा थिचिएर बसेका व्यक्तिहरू बढी अङ्गभङ्ग भए, मरे। किन भन्दाखेरि जबरजस्ती तानियो नि त, मान्छेलाई थाहा थिएन नि त, प्राथमिक उपचार सम्बन्धी ज्ञान थिएन। मेरुदण्ड भाँचियो भनेदेखि ऊ कति संवेदनशील हुन्छ, उसलाई कस्तो स्ट्रेचर प्रयोग गर्नुपर्छ भन्ने ज्ञान त अरूलाई त हुँदैन नि, त्यो त प्राथमिक उपचारकलाई थाहा हुन्छ नि त, होइन? त्यस कारणले अङ्गभङ्ग बढी बढी क्षति भयो क्या। त्यही भएर जानी गर हानि नगर भनेको हो नि त। त्यसैले पनि जान्नका लागि पनि प्राथमिक उपचारको तालिम लिनु पर्यो र यो सबैको लागि उपयुक्त छ। यति भन्ने हिम्मत किन गरेँ भने मैले पनि यो तालिम लिएको भएको कारणले गर्दाखेरि। र यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हस्।
बोल्दिनँ भनेको थिएँ किनभने मसँग खासै कुरा पनि थिएन र जसलाई सुनाउनु पर्ने थियो उहाँहरू पनि पटक पटक गरेर बाहिर निस्किसक्नुभयो। अब यो कार्यक्रममा जति पनि यहाँ उपस्थित हुनु भएका छन् उहाँहरूको लागि त मैले धेरैचोटि बोलेको छु। म पनि एउटा यस योगदानको लागि योगदान राष्ट्रको लागिको एउटा चाहिँ सदस्य पनि हुँ। सदस्य यस अर्थमा कि जहाँ जहाँ कार्यक्रम हुन्छ मेरो समयले भ्याएसम्म र मेरो शरीरले साथ दिएसम्म म त्यहाँ पुग्ने गर्छु। हिजो पनि म भोटेकोशी गएको थिएँ, त्यहाँका असल व्यक्तित्वहरूसँग चाहिँ प्रत्यक्ष भलाकुसारी गर्ने मौका पाएँ। यसलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु योगदान राष्ट्रका लागिका संयोजक अथवा अध्यक्ष अथवा परिकल्पनाकार ओम उप्रेती भाइ, उसको त जति तारिफ गरे पनि कम छ। अनि स्पेसली हाम्रो तारा कार्कीजी हुनुहुन्छ, उहाँले नै अलिकति त्यो समन्वय गरिदिनु भएर हामी त्यहाँको एउटा चाहिँ प्रकृतिले सुन्दर भरपूर्ण भएको एउटा ठाउँको चाहिँ अवलोकन गर्न पाएँ, त्यहाँको चाहिँ प्रत्यक्ष दर्शन गर्न पाएँ। I'm so glad है, मलाई चाहिँ अत्यन्तै खुसी लाग्यो। अब विषय के भन्ने, यहाँ राजनीतिक कुरा गरौँ, राजनीतिक सुन्ने मान्छे भागिसक्यो। हेर्नुहोस् है, योगदान राष्ट्रको लागि त यो त एकदमै यसको लागि मैले बारम्बार बोलिसकेको छु। ऋषि धमलाले एकदमै उहाँले चाहिँ घाँटी फाट्ने गरेर चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारको विरुद्धमा आवाज उठाएर जानुभयो, आवाजलाई बुलन्द गर्नुभयो। उहाँ आफैले पनि इनिसिएटिभ लिएर अगाडि बढेर के हुन्छ र, होइन र, हामी छँदैछौँ नि। अनि निखिलले पनि सबै कुरा बोलिसक्यो। पुण्य गौतमजीले पनि एकदमै सान्दर्भिक समय सान्दर्भिक जोन अफ क्याडेरीको कुरादेखि लिएर सम्पूर्ण कुरा जोड्नुभयो। उहाँ चाहिँ एकदम पिएचडी होल्डर पनि हुनुहुन्छ, प्रिय पनि, मेरो प्रिय व्यक्ति पनि हुनुहुन्छ। उहाँले बोलेका अभिव्यक्तिहरू एकदमै बाणका गोली जस्ता हुने गर्छन्, बाण जस्तो हुन्छ, एकदमै तिखो जान्छ उहाँको समय शब्द चयनमा उहाँ एकदमै असल हुनुहुन्छ। उहाँको शब्द चयन एकदमै सलिड हुने गर्छ, जहाँ हान्नुपर्ने छ उहाँले त्यहाँ हान्नुहुन्छ, चाहे त्यो क्यामेरा अगाडि होस् चाहे व्यक्तिहरूको मासको अगाडि होस् उहाँले हान्नुहुन्छ। यद्यपि उहाँको भनाइप्रति मेरो समर्थन छ, जहिले पनि उहाँले समय सान्दर्भिक कुरा गर्नुहुन्छ। यस्ता अभियन्ताहरू हाम्रो देशमा हजारौँ चाहिएको छ, जसले निष्पक्ष बिना कुनै स्वार्थ देशको लागि, देशमा भएको व्यतिथि, विसङ्गति, भ्रष्टाचार, अनियमितता यावत कुराको लागि आवाज उठाउने यस्ता व्यक्तिहरू, यस्ता पिएचडी होल्डरहरू धेरै चाहिएको छ। त्यस्ता पिएचडी होल्डर चाहिएको छैन जसले केही पनि गर्नु भएन है, गर्ने मान्छे पिएचडी होल्डरहरू चाहिएको छ मलाई चाहिँ। आज अलिकति मलाई मजा के लाग्यो भने यहाँ प्रमुख अतिथि पनि को थाहा भएन, विशेष अतिथि पनि को थाहा भएन। मेरो लागि हरेक सन्तानको लागि सबभन्दा ठुलो my hero is my dad, मेरो बुवा हुनुहुन्छ, आदरणीय बुवा, निखिलको बुवा, मेरो बुवा। आज म विशेष खुसी छ, मेरो लागि अतिथि पनि सबै उहाँ हुनुहुन्छ। उहाँको अगाडि मैले एज अ सन दुई चार शब्द बोल्न पाउँदा एकदमै अलिकति नर्भस छु म, किनभने बुवाहरूको अगाडि धेरै कुरा के बोल्ने होइन बुवा, तर खुसी लाग्छ कि आज एउटा छोराले बुवाको अगाडि के बोल्न पाइरहेको छ। खासै कुरा केही छैन, अब यही कुरा हो कि जति तपाईँहरू यो विभिन्न जिल्लाबाट चाहिँ यहाँसम्म आफ्नो अमूल्य समय निकालेर यहाँ पाल्नुभयो, ती सबैप्रति मेरो नमन छ। जसरी तपाईँले निरन्तरता दिइरहनु भएको छ, आशा छ आगामी दिनमा पनि यसै गरी यस योगदान राष्ट्रको लागि निरन्तरता दिइरहनुहुनेछ।
म जहिले पनि ओमलाई भन्ने गर्छु, तिमी जस्ता यो देशमा धेरै चाहिँदैन, 100 जना सुपुत्रहरू जन्मियो भने पक्कै पनि यो देशले काँचुली फेर्ने थियो। तर अफसोस, यहाँ चाहिँ हावादारी गफ गर्ने मान्छेलाई चाहिँ एकदम हिपोक्रेसीहरू, अलि मान्छेलाई चाहिँ भ्रामिक कुराहरू गर्नेहरू मात्रै यो देशमा अगाडि बढेका छन्। त्यसैले गर्दाखेरि सेवा गर्नुलाई कुनै पार्टी चाहिँदैन, सेवा गर्न कुनै विचार चाहिँदैन, कुनै आदर्श पुरुष चाहिँदैन, कुनै ब्याङ्क ब्यालेन्स र प्रपर्टी टन्न चाहिँदैन। मन हुनुपर्छ। जसको मन छ, जसको माटोको सेवा गर्नु, जसलाई माटोको सेवा गर्ने मन छ, उहाँहरूले जहाँ भए पनि गर्नुहुन्छ। त्यसैले गर्दाखेरि अब धेरै कुरा नभनौँ, मेरो दुई शब्द अब लगभग सकिन लाग्यो। यसै गरी तपाईँहरूको योगदान राष्ट्रप्रतिको जुन निरन्तरता छ कायम सधैँ रहोस्। सकेसम्म म लगायत निखिल पनि जहाँ म जान्छु त्यहाँ निखिललाई सकभर होइन निखिल ल्याउने गर्छु र उसले पनि मलाई जोड गर्छ। किन हामी मनुष्य भनेको चाहिँ सहयोगी हुनुपर्छ। अघि पुण्य गौतमजीले भने जस्तो तपाईँ कति लामो आयु बाँच्नुहुन्छ त्यो कुनै मान्यता राख्दैन, तपाईँ बाँचेर यो राष्ट्रलाई के गर्नुभयो त्यो मायने राख्दछ। त्यो एकदमै मन परेको कुरा मलाई रिपिट गर्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। नमस्कार।
धेरै धेरै धन्यवाद छ यहाँलाई मन्तव्यका लागि।
म देउडादेखि नै सुरु गर्छु। क्या हुने छ भोक, खेत छ नै खेतला छ नै, के हुने छ भोक, ठुलानोलाई ढोक, सानालाई आशीर्वाद, ठुलानोलाई ढोक। धन्यवाद। हे राई जुमा जुमा क्या मास क्या कि छ हो राई जुमा, राई जुमा जुमा क्या मास क्या कि छ हो राई जुमा। ए वेशभूषा बचाइराखौँ, बचाऊ संस्कार, वेशभूषा बचाइराखौँ, बचाऊ संस्कार। सर्वप्रथम यो सभामा मेरो नमस्कार, म त राई जुमा जुमा क्या मास क्या कि छ हो राई जुमा, राई जुमा जुमा क्या मास क्या कि छ हो राई जुमा। ए विपत्ति परेका बेला कोही हुँदैन भर, विपत्ति परेको बेला कोही हुँदैन भर। म त हुँ सुदूरकी चेरी दार्चुला दार्चुला हो घर, म त राई जुमा जुमा क्या मास क्या कि छ हो राई जुमा, राई जुमा मा क्या मास क्या कि छ हो राई जुमा। ए पत्रकार जनताको भन्या कोही मान्दैन नेता, पत्रकार जनताको भन्या को मान्दैन नेता। एक छाक खाना खाना छैन जनताको व्यथा, म त राई जुमा जुमा क्या मास क्या कि छ हो राई जुमा, राई जुमा जुमा क्या मास क्या कि छ हो राई जुमा। ए सुदूरकी चेली म त सुदूर मौतारी, सुदूरकी चेली म त सुदूर दौतरी, कहिलेसम्म रहने होला नेताको मन परी, म त राई जुमा जुमा क्या म क्या कि छ हो राई जुमा, राई जुमा जुमा क्या मास क्या कि छ हो राई जुमा। ए जेठ काट्या गाउँ जाउँका पोली खाना उमा, जेठ काट्या गाउँ जाउँका पोली खाना उमा, कहाँसम्म घुमाउने रहेछौ घुमाउने त घुमा मत राई जुमा जुमा क्यामस क्याकी छ हो राई जुमा, राई जुमा जुमा क्यामस क्याकी छ हो राई जुमा। ए सुन सुन मान्य जन मेरा कुरा सुन, सुन सुन मान्य जन मेरा कुरा सुन। मम्मी ड्याडी भन्न छाडी आमा बुवा भन म त राई जुमा जुमा क्यामस क्याकी छ हो राई जुमा, राई जुमा जुमा क्यामस क्याकी छ हो राई जुमा। ए सुदूरतिर धेरै हुन्छन् तिज र तिहार, सुदूरतिर धेरै हुन्छन् काज र तिहार। राज्यले सुदूरलाई गर्यो सौतिया व्यवहार म त राई जुमा जुमा क्यामस क्याकी छ हो राई जुमा, राई जुमा जुमा क्यामस क्याकी छ हो राई जुमा। ए जो मान्छेलाई कला हुन्छ उयो अगाडि बढ्छ, जो मान्छेलाई कला हुन्छ उयो अगाडि बढ्छ। सरकारदेखि सुदूरको अधिकार अब खोसी लिनु पर्छ म त राई जुमा जुमा क्यामस क्याकी छ हो राई जुमा, राई जुमा जुमा क्यामस क्याकी छ हो राई जुमा। ए दार्चुलामा अपि हिमाल वहीँ छन् यार्सा गुम्बा, दार्चुलामा अपि हिमाल वहीँ छन् यार्सा गुम्बा। दर्शन गर्न आउनु हजुर मठ मन्दिरका थुम्बा मत राई जुमा जुमा क्यामस क्याकी छ हो राई जुमा, राई जुमा जुमा क्यामस क्याकी छ हो राई जुमा। ए नेपालीका चेला चेली, ए चेला चेली विदेशतिर नेपाल बुढापाखा, चेला चेली विदेशतिर नेपाल बुढापाखा। नेपालका सम्पत्तिमाथि भारत चिनका आँखा मत राई जुमा जुमा क्यामस क्याकी छ हो राई जुमा, राई जुमा जुमा क्यामस क्याकी छ हो राई जुमा। धन्यवाद। म लास्ट एउटा ठाडी भाका, सुदूरपश्चिमको चेली भए हुनाले एउटा मात्र ठाडी भाका लिएर धेरै टाइम लिँदैन हजुरको, म बिदा हुन्छ है। हेला घर मेरो दार्चुला जिल्ला, दार्चुला जिल्ला होला नाम मन्जु गिरी होला यतिकैमा बिदाई हुन्छु, बिदाई हुन्छु होला भेट गरौँला फेरि। धन्यवाद।
धेरै धेरै धन्यवाद छ।
नमस्कार। योगदान राष्ट्रको लागि काम गर्ने सबै प्रहरीहरूलाई म अनुरोध के गर्दछु भने बस्दा सिधा गरेर बस्थ्यौँ, सिधा भएर तनक्क भएर बस्थ्यौँ, मजाले बस्थ्यौँ। म एउटा कुरा मात्रै भन्छु, म धेरै कुरा मलाई बोल्नै आउँदैन, भन्नै आउँदैन। आदरणीय यसमा आउनुभएका हाम्रा काका बुवा र मैले सबै मान्नुपर्ने सबै अतिथिगण र विशेष गरी यस कार्यक्रमका सभापतिज्यू, म अलिकति कुरा मात्रै भन्छु, धेरै कुरा मसँग छैन।
दुई तीन कुरा अपनाउनै पर्दछ। बस्दा ढाड सिधा गरेर बस्नुहोस्, सुन्दा कम्तीमा बस्दाखेरि मुस्कुराइदिनुहोस्, मुस्कुराएर बसिदिनुहोस् भन्छु। र मेरो एउटा कुरा के छ भने आज जुन ओमजीले योगदान राष्ट्रको लागि भनेर जुन एउटा काम गर्नुभएको छ, मैले के भन्ने गरिरहेको छु भने यदि जीवनमा तपाईँले गरेर एकजना मान्छेलाई बचाइदिनु भयो भने तपाईँको जीवन सफल भयो। यदि तपाईँले जीवनमा केही गरेर कसैको मुखमा मुस्कान ल्याइदिनु भयो भने तपाईँको जीवन सफल भयो। त्यस कारणले यो सफलताको चिज छ र यो वार्षिक साधारण सभाको सफलताको शुभकामना दिन चाहन्छु। र ओमजीले दुबईमा बसेर, बाहिर बसेर, विदेशमा बसेर पनि जुन कन्ट्रिब्युसन गर्नुभएको छ त्यसलाई म एउटा सानो कथामा यहाँहरूलाई सुनाउन पनि गइरहेको छु। एउटा क्लास भइरहेको रहेछ र त्यसमा सब बच्चाहरूलाई के क्वेसन सोधियो भने, ए बाबु स्वर्ग को को जान्छन्, नर्क को को जान्छन् भनेर सोधियो। तर त्यहाँ स्वर्ग र नर्कको कुरा गर्दा सबले उठाए, म पनि स्वर्ग जाने, म पनि स्वर्ग जाने, म पनि स्वर्ग जाने। सब त स्वर्गकै कुरा हामीलाई कसले सुना, स्वर्ग नर्क त कसले देखाएको थियो र है। तर सबैका जुन सुन्दा सुन्दा उनीहरूलाई लाग्यो म स्वर्ग चाहिँ सब जाने कुरा। तर एउटा बच्चा बसिया छ, चुप लाएर बसिरहेको छ। अनि त्यस पछाडि अनि टिचरलाई अचम्म लाग्यो, ए बाबु तिमीलाई कहीँ जानु छैन भनेर सोध्यो। के भयो तिमीलाई, केही अप्ठ्यारो पो छ कि भनेर। अनि उसले जुरुक्क उठेर भन्यो, सर मलाई कुनै अप्ठ्यारो छैन। अनि तिमी स्वर्ग जाने कि नर्क जाने भन्दा उसले बडा राम्रो कुरा भनेको छ, सर म स्वर्ग पनि जान चाहन्न, कस्तो छ मलाई थाहा छैन, म नर्क पनि जान चाहन्न, नर्क पनि मलाई थाहा छैन। यदि स्वर्ग राम्रो छ भने म मेरै ठाउँमा स्वर्ग ल्याउन चाहन्छु, स्वर्ग बनाउन चाहन्छु। त्यो अभियानमा आउनुभएको हाम्रो ओमजीलाई धेरै धेरै बधाई दिँदै यहाँहरू त्यो अभियानमा भएका सबै प्रहरी साथीभाइहरूलाई एकमुष्ट शुभकामना दिँदै, यसको सफलताको शुभकामना दिँदै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। अर्कोचोटि आउँदा यो टेबललाई नभएर यो कोठालाई बढाउनु परोस् र त्यो कोठा चाहिँ पुरै भरिने हुनु पर्यो भन्दै यही शुभकामना दिँदै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
सञ्चालिकाज्यू, यस कार्यक्रमका कार्यक्रम प्रमुखज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू, कलाकारज्यूहरू, पत्रकारज्यू, योगदान राष्ट्रका लागि केन्द्रीय सदस्यज्यूहरू, जिल्ला अध्यक्षज्यूहरू, नगर अध्यक्षज्यूहरू र यहाँ विशेष विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय व्यक्तित्वहरूमा ओम उप्रेतीको तर्फबाट नमस्कार चढाउँदछु। आजभोलि हामी चौथो वर्षमा प्रवेश गरेका छौँ। योगदान राष्ट्रले 3 वर्षको हिँडाइ र 2 वर्ष, 3 वर्ष र 4 वर्ष गर्दा 7 वर्षको यो अभियानको क्रममा हामी निःशुल्क प्राथमिक उपचार 2074 साल चैत्र 1 गतेबाट यात्रा सुरु गरेको यो अभियानले आज योगदान राष्ट्रको अभियान जब 2077 सालमा गएर जन्म भएपछिको आजको तेस्रो वर्ष पुरा गरी हामी चौथोमा लाग्दाखेरमा विभिन्न जिल्लामा सङ्घका जुन समिति प्रतिनिधिहरू हुनुहुन्छ, जिल्ला अध्यक्षज्यूहरू हुनुहुन्छ र उहाँहरूले गर्नुभएको योगदानप्रति म हृदयदेखि नै उहाँहरूलाई धन्यवाद व्यक्त गर्दछु। एउटा कुनै पनि संस्थामा आर्थिक बिना हामीले आफ्नो पकेटबाट यसरी जुन अभियानमा लागिरहेका छौँ, तपाईँहरूले जुन सहयोग गरिरहनु भएको छ, जुन योगदान गर्नुभएको छ, त्यसको लागि म धेरै धेरै हृदयदेखि धन्यवाद व्यक्त गर्दछु। र हरेक कार्यक्रममा हामीलाई साथ दिनुहुने पत्रकार मित्रहरू मैले यहाँ देखिरहेको छु। विशेष गरेर
हाम्रो राजीव खत्रीज्यू, त्यसै गरेर मेघराजजी हुनुहुन्छ यहाँ, नवीन धमलाज्यू र अन्य मित्रहरू विभिन्न टेलिभिजनका विभिन्न क्षेत्रबाट जुन पत्रकारज्यूहरूको जुन सहयोग रहेको छ हामीमा, र पुण्य गौतमजी पनि हुनुहुन्छ यहाँ आज हाम्रो कार्यक्रममा, हामीलाई एकदम खुसी लागेको छ। र त्यसै गरेर कलाकारज्यूहरूमा हाम्रो दाई हुनुहुन्छ यहाँ, अग्रज निखिल दाई, त्यसै गरेर बुवा हुनुहुन्छ। आज हामीले एउटा अतिथि पनि यहाँनिर हाम्रो अभिभावक पनि हुनुहुन्छ र रमेश दाई हुनुहुन्छ। र सम्पूर्णमा म एकदमै धन्यवाद व्यक्त गर्दछु। र मेरो शब्दमा मैले बोलेर यो अमूल्य चिजलाई म त्यहाँ शब्दमा जोड्न चाहदिनँ। तपाईँहरूको योगदानलाई मैले कुनै पनि शब्दले वर्णन गर्दा पनि त्यो पुग्नेवाला छैन। त्यति मेहनत गर्नुभएको छ संस्थाका साथीहरूले, जुन झापादेखि मोरङदेखि लिएर इलाम, सोलुखुम्बु, दोलखादेखि लिएर सुदूरपश्चिम कञ्चनपुरदेखि यहाँ पाल्नु भएको छ, त्यो पनि आफ्नै खर्चमा योगदान राष्ट्रको लागि अभियानमा लाग्नु भएको छ। म हृदयदेखि धन्यवाद व्यक्त गर्दछु। अहिलेको जमानामा एक रुपियाँ पनि कसैले खर्च गर्न चाहँदैनन्, बिना वजह, बिना रिजन, बिना फाइदा। तर यहाँ हजारौँ हजार, लाखौँ लाख खर्च गरेर योगदानमा साथीहरू लागिरहनु भएको छ। म त्यसको लागि फेरि पनि धन्यवाद व्यक्त गर्दै, अलि ढिलो पनि भइसकेको कारणले गर्दाखेरिमा आजको यस कार्यक्रममा सभामा पाल्नु हुने सम्पूर्ण विशिष्ट व्यक्तिहरूमा धन्यवाद व्यक्त गर्दै हामी आगामी कार्यक्रममा फेरि पनि भेट हुनेछौँ। र आज यस कार्यक्रम यहीँ नै समापन भई हामी बन्द सत्र सुरु भएको घोषणा पनि गर्दछौँ। धन्यवाद। जय श्री राम। Thank you.
अतिथि द्वय कलाकार नायक निखिल उप्रेतीज्यू र रमेश उप्रेतीज्यूलाई अनुरोध गर्न चाहन्छु।
तालीको लागि अनुरोध गर्छौँ हामीलाई।
ताली बजाइदिनु होला, तालीको लागि कन्जुसाइ नगरिदिनु होला भन्न चाहन्छु।
फोटो राम्रो आउनु पर्यो है।
त्यस्तै गरी आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन सञ्चारकर्मी पुण्यप्रसाद गौतमज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र प्रदानका लागि कार्यक्रमका अध्यक्ष र विशेष अतिथिज्यूहरूलाई अनुरोध गर्न चाहन्छु।
तालीको लागि, ताली, ताली, तालीको लागि, ताली, ताली, तालीको लागि अनुरोध गर्छौँ। त्यसै गरी सञ्चारकर्मी कुर्मराज आचार्यज्यू,
त्यस्तै गरी आफ्नो सम्मान पत्र ग्रहणका लागि वरिष्ठ पत्रकार र योगदान राष्ट्रका लागि संस्थाका प्रेस संयोजक इन्द्र रिजालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
ताली, ताली,
इन्द्र रिजालज्यू, यहाँलाई म अगाडि आएर आफ्नो सम्मान पत्र ग्रहणका लागि अनुरोध गर्न चाहन्छु।
तालीको लागि यहाँहरू सबैलाई अनुरोध गर्दछौँ र इन्द्र रिजाल सरलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। अब सौरभ ढुङ्गेल,
त्यस्तै गरी आफ्नो सम्मान पत्र ग्रहणका लागि सौरभ ढुङ्गेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र प्रदानका लागि हाम्रो कार्यक्रमका अध्यक्षज्यू र विशेष अतिथिज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। सौरभ ढुङ्गेलज्यू।
सुमित रजक,
त्यस्तै गरी आफ्नो सम्मान पत्र ग्रहणका लागि सुमित रजकज्यूलाई म अगाडि आएर सम्मान पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु र प्रदानका लागि अध्यक्षज्यू र विशेष अतिथिज्यूहरूलाई अनुरोध गर्न चाहन्छु।
तालीको लागि यहाँहरू सबैलाई अनुरोध गर्दछौँ।
धेरै धेरै धन्यवाद छ हाम्रो कार्यक्रमका विशेष अतिथिज्यू, अध्यक्षज्यू र त्यस्तै गरी सम्मानित हुनुहुने पत्रकारज्यूहरूमा हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। यहाँहरूको उत्तर उत्तर प्रगतिको कामना पनि गर्न चाहन्छौँ योगदान राष्ट्रका लागि संस्थाको तर्फबाट। र अब हामी कार्यक्रम खुला सत्र चौथो। हेलो हेलो, यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई म यथास्थानमा आसन ग्रहणका निम्ति अनुरोध गर्न चाहन्छु। यो हाम्रो अनौपचारिक कार्यक्रम होइन, कृपया यहाँहरूले बुझिदिनुहोला। हामी औपचारिक कार्यक्रमकै चरणमा रहेका छौँ। यहाँहरूलाई मैले भनिरहनु त पर्दैन होला। हामी यो औपचारिक कार्यक्रम सकाएपछि अन्य विविध कामहरू गर्न सक्नेछौँ भन्ने मैले जानकारी गराउन चाहन्छु। कार्यक्रममा म योगदान राष्ट्रका लागि गाउँपालिका नगरपालिकाका अध्यक्षज्यूहरू पाल्नु भएको छ, यहाँहरूलाई म आसन ग्रहण गराउन चाहन्छु। स्वर्ण गाउँपालिकाका अध्यक्ष अस्ताब अलामज्यू, यहाँलाई म अतिथि आसन ग्रहणका निम्ति अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी पञ्चराउत नगरपालिकाका अध्यक्ष प्रमोद मण्डलज्यू, यहाँलाई म आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी बाँके जिल्लाबाट नरैनापुर गाउँपालिकाका अध्यक्ष सुमन अलीज्यू, यहाँलाई म आसन ग्रहणका निम्ति अनुरोध गर्न चाहन्छु।
यहाँ उठिदिनु भयो उहाँहरू है।
त्यस्तै गरी मकवानपुर जिल्लाका इन्द्र सरोवर गाउँपालिकाका अध्यक्ष सचेन्द्र मण्डलज्यू, थाहा नगरपालिकाका अध्यक्ष हिराकाजी श्रेष्ठज्यू, बकरिया गाउँपालिकाका अध्यक्ष कृष्ण बहादुर जिम्बाज्यू, त्यस्तै गरी बागमती गाउँपालिकाका अध्यक्ष युहान्ना राईज्यू, रागसिराङ गाउँपालिकाका अध्यक्ष प्रकाश लामाज्यू, त्यस्तै गरी मनहरी गाउँपालिकाका अध्यक्ष विमला कार्कीज्यू, भीमफेदी गाउँपालिकाका अध्यक्षज्यू, कैलाश गाउँपालिकाका अध्यक्षज्यू, हेटौडा उपमहानगरपालिकाका अध्यक्ष बेलप्रसाद खतिवडाज्यू, यहाँलाई म आसन ग्रहणका निम्ति अनुरोध गर्न चाहन्छु।
मन्तव्य चाहिँ दिउँ पहिला, मन्तव्य चाहिँ निखिल दाइ यो दिउँ न, अलि उसले गर्नुहुन्छ त्यो निखिलले।
हामी आसन ग्रहणको कार्यक्रमलाई निरन्तरता दिनेछौँ आवश्यकता अनुसार। र अब भने हामी मन्तव्यको चरणमा प्रवेश गरेका छौँ कार्यक्रमको।
सम्यकजी अलिकति।
यस कार्यक्रममा मन्तव्य राखिदिनु हुन चर्चित नायक तर्फ लाग्न चाहन्छु। राष्ट्र प्रेसबाट कुर्मराज आचार्यज्यू हुनुहुन्छ हामीमाझ, यहाँलाई म आसन ग्रहणका निम्ति अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी ONS टाइम्सबाट सुमित रजतजी हुनुहुन्छ, यहाँलाई म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। तालीका लागि मैले अनुरोध गर्न चाहेँ, फटाफट कृपया ताली बजाइदिनु होला। आजको प्रमुख अतिथिज्यूलाई धेरै धेरै धन्यवाद छ। हाम्रो यस चौथो वार्षिक साधारण सभा कार्यक्रमको एउटा कार्यक्रमलाई सफल बनाउन अथवा हाम्रो कार्यक्रमलाई महत्त्व दिएर पाल्नु भएकोमा हामी हृदयदेखि नै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।